लक्षणहरू तपाईमा छ भने तपाईमाथि विशेष गरेर महादेवको कृपा छ भनेर बुझ्नुहोला। नमस्ते, राधे राधे। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। यदि मसँग तपाई पर्सनली रूपमा चिना कुण्डली हेराउन अथवा बनाउन चाहनुहुन्छ भने वाट्सएपमा जोइन हुन सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9863456233। हजुरहरूलाई आजसम्मको मेरो प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको जस्तै कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। आज एकदमै विशेष टपिक लिएर आएको छु। यदि हामी कति भगवानको भक्त छौँ, हाम्रो इष्टदेवता विभिन्न छन्, जस्तो कि विष्णु मान्नुहुन्छ कसैले, कसैले शिवको भक्त हुनुहुन्छ, तपाईँ कसै कृष्णलाई मान्नुहुन्छ, जसलाई माने पनि तपाईँ जसको भक्त भए पनि सबै भगवान भनेको एउटै हुन्। तपाईँले जुन भगवानलाई माने पनि सबै भगवानको रूप भनेको एउटै हो। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई यदि तपाईँमा यो लक्षणहरू छ भने तपाईँमा विशेष गरेर शिव महादेवको चाहिँ हात तपाईँको शिरमा सदा सर्वदा छ भनेर बुझ्नुहोला। एक नम्बरमा यदि तपाईँ साधारण जीवन बिताउन चाहनुहुन्छ, अरूलाई देखावटी गर्न मन पराउनुहुन्न हैन, जस्तो हुनुहुन्छ त्यस्तैमा प्रस्तुत हुनुहुन्छ र कसैलाई पनि अपमान गर्नुहुन्न, च्याएर बोल्नुहुन्न, आफू जतिसुकै सम्पन्नशाली भए तापनि अरूको चाहिँ खैरो खन्ने, अरूको कुरा काट्ने यस्तो काम गर्नुहुन्न भने विशेष गरेर तपाईँलाई भगवानले सदा सर्वदा साथ दिनुहुनेछ। महादेवका भक्तहरू, प्रेमीहरू, भगवानको महादेवको चाहिँ आशीर्वाद भएकाहरू विशेष गरेर पशु प्रेमी हुन्छन्। उनीहरूले चाहिँ हर पशुलाई चाहिँ प्रेम गर्छन् हैन। यस्तो लावारिस भएर हिँडेका जुन कुकुरहरू हुन्छ यस्तोहरू अथवा अरू अरू पशु पाल्तु अथवा बाहिरी यस्ता जनावरहरूलाई पनि एकदम प्रेम गर्ने, केयर गर्ने खालका हुन्छन्। धन, ऐश्वर्य, सम्पत्ति, विद्या, बुद्धि हैन सबै कुरामा पर्फेक्ट भएर पनि, एकदम उच्च मान प्रतिष्ठा भएर पनि यति जसले अहङ्कार गर्दैन, अहङ्कारको भाव छैन भने त्यो व्यक्तिमा पनि महादेवको विशेष कृपा रहन्छ। र जो क्रोध गर्दैन, एकदम विनम्र भएर बोल्छ, विनम्र भाषाले चाहिँ अरूलाई सम्झाउँछ, बुझाउँछ र यदि निर्धन भएर पनि उसको मन चाहिँ अरूलाई दान गर्ने खालको छ, एकदम कोमल हृदय छ, दयालु हृदय छ र उसको चाहिँ परोपकार सहयोग गर्ने खालको मन छ भने, ऊ सहयोगी छ भनेदेखि यस्ता व्यक्तिहरूलाई पनि महादेवले खुब रुचाउँछन्। र कुनै पनि विपत्तिहरू आइलाग्दा पनि नडराइकन उनीहरू चाहिँ डटिरहन्छन्, अन्तिमसम्म पनि हरेक खतरा, हरेक विपत्तिमा पनि सामना गरिरहन्छन्। यस्ता व्यक्तिहरूमा पनि महादेवको विशेष कृपा।